मंगलबार अमेरिकी सेनाले अरब सागरमा अमेरिकी विमानवाहक युद्धपोत युएसएस अब्राहम लिङ्कन नजिक आक्रामक रूपमा आइरहेको इरानी ड्रोनलाई खसालेको छ। अमेरिकी केन्द्रीय कमाण्डका प्रवक्ता क्याप्टेन टिम हकिन्सका अनुसार मंगलबार जहाजबाट उडेको F-35C stealth लडाकु जेटले आत्मरक्षाका लागि ड्रोन खसालेको थियो। घटनाको समयमा जहाज इरानी तटबाट करिब 500 माइल टाढा थियो भने सेनाले ड्रोनको उद्देश्य स्पष्ट नभएको बताएको छ। उक्त घटनामा कुनै पनि अमेरिकी सेनाका सदस्य घाइते नभएको र कुनै पनि क्षति नभएको उल्लेख गरिएको छ। सो घटना भएको केही घण्टापछि इरानी रिभोल्युसनरी गार्डका दुई गनबोटले होर्मुज जलडमरूका माध्यमबाट अमेरिकी झण्डा बोकेको तेल ट्याङ्करलाई घेराबन्दी गर्दै कब्जा गर्ने धम्की दिएका थिए। अमेरिकी नौसैनिक विनाशक जहाजको सुरक्षापछि अवस्था शान्त भएको जनाइएको छ। यसअघि राष्ट्रपति डोनाल्ड ट्रम्पले इरानले आफ्नो आणविक कार्यक्रमलाई प्रतिबन्धित गर्ने सम्झौतामा वार्ता नगरेसम्म सैन्य कारबाही गर्ने धम्की दिँदै आएका थिए। उनले पहिले नै तेहरानमा सरकार विरोधी प्रदर्शनमा भएको घातक दमनको क्रममा हस्तक्षेप गर्ने धम्की पनि दिएका थिए। ड्रोन खसालेपछि व्हाइट हाउसका अधिकारी क्यारोलिन लेभिटले फक्स न्युजसँग कुरा गर्दै अमेरिका र इरान बीच यस हप्ता तय भएको वार्ता अन्यलमा परेको बताइन्। यद्यपि ट्रम्पले पहिले कूटनीतिलाई प्राथमिकता दिने र सैन्य बलको प्रयोग पनि हुन सक्ने उनले स्पष्ट पारिन्। यता इरानका सर्वोच्च नेता अयतोल्लाह अली खामेनीले अमेरिकी आक्रमणले क्षेत्रीय युद्ध निम्त्याउन सक्ने चेतावनी यसअघि नै दिइसकेका छन्। यद्यपि इरानले मंगलबारको ड्रोन घटनाबारे औपचारिक प्रतिक्रिया भने जनाएको छैन। मिति नतोकिए पनि यसै हप्ता हुने भनिएको वार्तामा व्हाइट हाउसको तर्फबाट ट्रम्पका सबैभन्दा वरिष्ठ विदेश दूत एवं अमेरिकी विशेष दूत स्टिभ विटकफ सहभागी हुने बताइएको थियो। उनीहरूले शुक्रबार इस्तानबुलमा इरानका विदेश मन्त्री अब्बास अराघचीलाई भेट्ने कार्यक्रम तय भएको थियो। उक्त वार्तामा Egypt, Oman, Pakistan, Qatar, Saudi Arabia र संयुक्त अरब इमिरेट्सका विदेश मन्त्रीहरूलाई पनि आमन्त्रण गरिएको अमेरिकी मिडियाहरूले उल्लेख गरेका छन्। तर अमेरिकी समाचार वेबसाइट एक्सियोसले दुई स्रोतलाई उद्धृत गर्दै तेहरानले कार्यक्रम स्थल ओमानमा सार्न चाहेको र त्यहाँ इरानी र अमेरिकी अधिकारीहरू मात्र उपस्थित गराउन खोजेको जनाइएको छ, जसमा अमेरिकाले पनि सहमति जनाएको बताइएको छ। यसअघि इरानका राष्ट्रपति मसुद पेजेस्कियानले उपयुक्त वातावरण भएमा इरान अमेरिकासँग वार्ता गर्न तयार रहेको बताएका थिए। तर वार्तास्थल परिवर्तन र एजेन्डा सीमित गर्न इरानले माग गरेपछि वार्ता अन्यलमा पुगेको हो। गत वर्ष पनि वासिङटनले तेहरानमाथि पटक पटक आक्रमण गरेको थियो। सोही आक्रमणमा इरानको आणविक सुविधाहरूलाई ध्वस्त पारेको ट्रम्पले बताएका थिए। उनले इरानमाथि धम्की दिँदै गत जुनमा इजरायलले इरानमाथि गरेको 12 दिने युद्धको समयमा गरिएको हवाई आक्रमण भन्दा आफ्नो नयाँ आक्रमण धेरै खराब हुने बताए। सो आक्रमणमा 912 इरानी र 28 जना इजरायली नागरिकको ज्यान गएको थियो। इरान विरोधी प्रदर्शनले हालैका वर्षहरूकै सबैभन्दा व्यापक र हिंसात्मक दमन भोगिरहेको छ, जहाँ विभिन्न तथ्यहरू सार्वजनिक भएका छन्। अमेरिका स्थित मानवाधिकार एजेन्सीले 6424 प्रदर्शनकारी, 152 बालबालिका, सरकारसँग सम्बन्धित 214 जना र 58 जना प्रत्यक्षदर्शीको मृत्यु भएको पुष्टि गरेको छ। यसले थप 11,280 जनाको मृत्यु भएको रिपोर्टबारे पनि अनुसन्धान गरिरहेको छ। यता नर्वे स्थित इरान मानव अधिकार संस्थाले मृत्यु हुनेको अन्तिम संख्या 25,000 नाग्न सक्ने चेतावनी दिएको छ। इरानी अधिकारीहरूले कम्तीमा 3,117 जना मारिएको स्वीकार गरेका छन्। तर लामो समय इन्टरनेट सेवा बन्द हुँदा वास्तविक तथ्याङ्क भने आउन सकेको छैन। इरानी मुद्राको अवमूल्यन र चरम मूल्यवृद्धिको मारले नागरिक आक्रोशित हुँदा इरानमा अशान्ति फैलिएको थियो, तर यो राजनैतिक परिवर्तनको मागमा परिणत भएको हो। सर्वोच्च नेता खामेनीले यो अशान्ति अमेरिका र इजरायलद्वारा आयोजित देशद्रोह भएको आरोप लगाएका थिए। आन्तरिक रूपमा ठूलो संकटसँग जुधिरहेको इरान र शक्ति राष्ट्र अमेरिका युद्धको संघारमा रहँदा यदि अमेरिकाले तेहरानसँग कुनै सम्झौता नभई आफ्ना सेनालाई आक्रमणको आदेश दिएमा परिणाम अकल्पनीय आउने देखिन्छ।
यसबीचमा अमेरिकाले मध्यपूर्वमा थप सैन्य शक्ति परिचालन गरिसकेको छ, जसले क्षेत्रीय तनाव अझ बढाएको छ। कूटनैतिक प्रयासहरू कमजोर बन्दै जाँदा र सैन्य उत्तेजना बढ्दै जाँदा स्थिति नियन्त्रण बाहिर जाने खतरा प्रबल रहेको छ। एकातर्फ इरानभित्रको जनविद्रोह र अर्कोतर्फ अमेरिकी आक्रामकताले मध्यपूर्वलाई बारुदको सुरुङमा परिणत गरेको छ। यदि तत्काल ठोस वार्ता र संयमता नअपनाइने हो भने यो द्वन्द्वले क्षेत्रीय सीमा नाघेर विश्वव्यापी विनाश निम्त्याउने निश्चित छ। योहो टेलिभिजनका लागि वसुधा केसीको रिपोर्ट।